आदरणीय दर्शकवृन्द नमस्कार। आउनुहोस्, आज हामी जलजला घुम्न जाउँ। हाम्रै रोल्पा जिल्लामा रहेको थबाङ गाउँपालिकामा घुम्न जानेछौँ र आज म तपाईँलाई पुरै थबाङ घुमाउनेछु र साथै जलजला पनि घुमेर आउनेछौँ। र यो पारी देखिरहेको एकदमै रमणीय सुन्दर गाउँ चाहिँ हाम्रै रोल्पा जिल्लामा रहेको थबाङ गाउँपालिकाको ठुलो गाउँ भनिन्छ यसलाई। यो हाम्रो थबाङको ठुलो गाउँ हो। र आउनुहोस्, आज थबाङमा के के छ हामी सबै हेर्नेछौँ र सबै ठाउँमा हामी डुल्नेछौँ, घुम्नेछौँ, एकदमै रमाइलो गर्नेछौँ।
यो चाहिँ रहेको छ थबाङ जाने पुल। यो एकदमै लामो पुल छ। यो चाहिँ 165 मिटरको पुल, एकदमै लामो।
हे साइला हे नलौबरै
ल हेर्नुहोस्, एकदमै लामो छ यो पुल चाहिँ।
गोदलाङ गोदलाङ कुलो गर्छ हे खोला तर्ने गाईको
यो खोलामा बालुवा निकाल्नेका टोली छन्। तपाईँ हेर्न सक्नुहुन्छ बोर्डमा पुल कति लामो छ भनेर, 165 मिटर बोर्ड लेखेको छ। यो पुलबाट चाहिँ खिचेको भिडियो एकदमै रमाइलो देखिरहेको छ।
हे खोला तर्ने गाईको मलाई जति टाढा भए पनि हे माया लाउने साइको
यहाँ अझै पनि गाउँघरमा गोठालो बस्ने चलन अझै पनि छ। खोलातिर बगरतिर गाई बाख्रा चराउने हैन, भैँसी चराउने। यो पुल हेर्नुहोस्, एकदमै लामो थबाङमा रहेको। यो थबाङमा चाहिँ यहाँ माथि हेर्न सक्नुहुन्छ सोलर पुरै। यहाँ थबाङमा चाहिँ केन्द्रको लाइन छैन, त्यसैले यहाँ चाहिँ जलविद्युतबाट नै बिजुली उत्पादन गरिएको छ।
हे साइला बरै लालौ बरै साइला दैको हो माइलो छोरा हे देउरालीमा रुन्छ
सबै यहाँका कल कारखानाहरू सबै चाहिँ जलविद्युतबाट नै चल्छ, हेर्न सक्नुहुन्छ। कारखानाको केन्द्रको लाइन चाहिँ थबाङमा आइपुगेको छैन। साना साना दुईटा गाउँमा चाहिँ यतै खोलाबाट बिजुली निकालेर बालिरहेका रहेछन्।
हे देउरालीमा
र यो ठुलो गाउँ लगायत सम्पूर्ण यता यो ठुलो गाउँ सायद एरियामा चाहिँ जलविद्युत नै छ अहिले पनि।
रुन्छ मलाई किन रोइस भन्दाखेरि हे जोइ मर्यो र भन्छ
एकदमै रमाइलो हेर्नुहोस् थबाङ। तर थबाङ गाउँ पहिलेको जस्तो चाहिँ छैन। थबाङको जुन पहिलेको फोटोमा तपाईँहरूले देख्नु भएको थियो त्यस्तो चाहिँ छैन अहिले। पहिलेको जुन फोटो थियो छ त्यो चाहिँ फोटोमै सीमित रहने भयो हैन।
हे साइला बरै नलौ बरै काँसा खायो कासेरुली हे फलम खायो खैले
अहिले चाहिँ थबाङ यस्तो अवस्थामा छ, यस्तो रमाइलो एकदमै राम्रो सुन्दर बनेको छ र ठुला ठुला बिल्डिङहरू बनिसकेका छन्। जुन पहिलेका जुन तपाईँहरूले फोटोमा देख्नु भएको जस्तो घरहरू चाहिँ अहिले थबाङमा पाउन सक्नुहुन्न। अहिले चाहिँ एकदमै ठुला ठुला बिल्डिङहरू, यो बजार सबै बजार एरिया भइसकेको छ र ठुला ठुला बिल्डिङहरू बनेका छन्।
हे फलम खायो खैले मलाई जति टाढा भए पनि ओ बिर्सिन्न म कहिले
एकदमै रमाइलो छ। यो पारी देखिरहेको चाहिँ हस्पिटल हो, अलि माथि निलो कलरमा देखेको चाहिँ कभर होल, त्योभन्दा पारी देखिरहनु भएको छ यो थबाङ गाउँपालिकाको भवन हो। ल हेर्नुहोस्, स्कुल छ नजिकै। एकदमै यो पारी देखिने चाहिँ महत, जता खोला बगिरहेको छ त्यता चाहिँ रुकुम पर्छ महत। यो
हे साइला बरै नलौ बरै उकालीमा जाँदा जाँदै हे दाहिने पर्यो ओ बर
थबाङ गाउँपालिका र तलको स्कुल हो, माथिको थबाङ गाउँपालिका। यो खोलै खोल तलै गएपछि चाहिँ यो रुकुम पुगिन्छ। रुकुम महत एकदमै रमाइलो छ, साह्रै राम्रो हेर्दा पनि हैन, एकदमै बसेको ठाउँ पहिले। तर यो हस्पिटल हो है, यो माथिको कभर हल। अझै पनि यस्तो यस्तो घरहरू छन् गाउँमा।
हे दाहिने पर्यो बर मलाई एक्लो वनमा गाई चराउने हे कहाँ हो नानी घर।
थबाङ गाउँ एकदमै गाउँमा चाहिँ विकसित, एकदमै धेरै विकसित ठाउँ हो, एकदम विकास भइसकेको छ थबाङ चाहिँ, धेरै विकास। ल हेर्नुहोस्, एकदमै रमाइलो गाउँ छ थबाङको। तर पहिलेको जस्तो गाउँ चाहिँ छैन, अहिले एकदमै चेन्ज भइसकेको छ, धेरै बदलाव भएको छ हैन। ल हेर्नुहोस्, यो थबाङ गाउँपालिकाको भवन,
एक्लो वनमा गाई चराउने हे कहाँ हो नानी घर।
यो हस्पिटल हो। एकदमै हस्पिटल पनि साह्रै राम्रो छ। हस्पिटलदेखि मुनिको चाहिँ स्कुल रहेको छ।
चौकीदेखि अलि वर तल एउटा झोलङ्गे पुल छ। यो झोलङ्गे पुल पनि एकदमै लामो देखिरहेको छ। म त्यहाँ पनि जान्छु,
गोदलाङ गोदलाङ कुलो गर्छ हे खोला तर्ने गाईको
त्यहाँ पनि आज जानु पर्ला। यो पुल कति लामो रहेछ हेर्छु, एकदमै रमाइलो। यहाँ हिजो आजको मौसम एकदमै चिसो छ, हेर्नुहोस् तपाईँहरूले भिडियोमा पनि हेरेर बुझ्न सक्नुहुन्छ।
हे खोला तर्ने गाईको मलाई जति टाढा भए पनि हे माया लाउने हे
मौसम एकदम चिसो मौसम छ, हेर्नुहोस्। फाइनली यो पुलमा पनि आइयो। मैले हजुरलाई भनेको थिएँ यो पुलमा जान्छु भनेर, म आइपुगिसकेँ यो पुलमा। मौसम एकदम चिसो मौसम छ, हेर्नुहोस्। हिजो आज पनि पुरा ज्याकेट लगाउनु पर्छ। दाङ, बुटवल, काठमाडौँतिर चाहिँ अब तराईतिर चाहिँ एकदमै गर्मी छ।
हे साइला बरै लाला बरै साइला दाइको माइलो छोरा ए देउरालीमा रुन्छ
हिजो आज बाहिर हिँड्न सकिँदैन होइन। बाक्लो कपडा लगाउने त कुरै छोडिदिनुहोस्, एसी चलाउनु पर्छ, फ्यान चलाउनु पर्छ होइन। तर यो ठाउँमा चाहिँ एकदमै चिसो छ। हिजो आज ज्याकेट बिना चाहिँ हिँड्न एकदमै गाह्रो छ। हेर्न सक्नुहुन्छ यो पुलबाट कस्तो रमाइलो। यो थबाङ खोला हो, यो चाहिँ एकदमै रमाइलो छ, हेर्नुहोस् है।
हे देउरालीमा रुन्छ मलाई किन रोई
कति राम्रो। ल यार, यहाँ बच्चाहरू बालुवा चाल्न हिँडिरहेका छन्। खोलामा बालुवा चाल्ने धेरै मान्छे भेटिँदा रहेछन्। यो माछा मार्ने भन्नुभएको होला, माछा मार्ने हिँडेका होइनन्, बालुवा चाल्न चाहिँ हिँडिरहेका छन्।
भन्दाखेरि हे जोइ मर्यो र भन्छ
ल हेर्नुहोस्, फाइनली मैले यो पुल पनि तरेँ, यो पुल क्रस गरिसकेँ म। हेर्नुहोस् एकदमै लामो छ यो पुल। यो थबाङ हस्पिटलदेखि मुनि छ यो चाहिँ, यो हस्पिटल हो।
हे साइला बर
ल हेर्नुहोस्, यहाँ पुरै बालुवा लोड हुँदैछ ट्र्याक्टरमा।
नलाउ बर
फुल भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।